माननीय सभामुखज्यू, प्रदेश सभाको दोस्रो कार्यकालको पाचौं अधिवेशनको आज तेस्रो बैठकमा उपस्थित भए यहाँ विचार राख्ने अवसर दिएकोमा धन्यवाद। सर्वप्रथम माननीय सभामुख ज्यूकी सासू आमाको निधनप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारजनहरूप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। र यस्तै सङ्खेली गाउँपालिका हुम्ला 2081 10/5 गते 9 बजे ट्र्याक्टर दुर्घटना भई मृतक हुने तुले बोहरा वर्ष 35 उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते मानबहादुर बोहरा, धना बोहरा, चित्र बोहरा सङ्खेली गाउँपालिका वार्ड नम्बर 1 का उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र कर्णाली प्रदेश सरकारलाई उहाँहरूलाई उपचारको लागि सहयोग गरिदिन र मृतकलाई राहतको व्यवस्था गरिदिन अनुरोध गर्न चाहन्छु। र हामी अधिवेशन यो हाम्रो नेपाली काङ्ग्रेसका दलका नेता जीवनबहादुर शाही अदालतबाट सफाइ पाएर यहाँ आउनुभएको छ, उहाँलाई बधाईसहित स्वागत गर्न चाहन्छु। हाम्रो खार्पुनाथमा पुल टेन्डर सङ्घ सरकारले गरेको र त्यहाँ खन्दा तातो पानी निस्क्यो, तातो पानी निस्केपछि त्यहाँ पुल ढिला हुने भयो भनेर यही सदनमा चौथो अधिवेशनमा मैले कुरो उठाएको थिएँ। त्यहाँ बेली ब्रिजको व्यवस्था गरिनुपर्छ भनेर हाम्रो पार्टीका उपमहासचिव प्रदीप ज्ञावली हाम्रो हुम्ला जिल्लामा जानुभयो। सर्वदलीय बैठक गरेर सबै पक्षले यो हाम्रो साझा माग हो भनिसकेपछि त्यो प्रतिवेदन सङ्घ सरकारलाई उहाँले बुझाउनु भयो। सङ्घ सरकारले क्याबिनेटले निर्णय गरेर त्यति बेला मुख्यमन्त्री पनि जानुभएको थियो, उहाँले पनि यो कुरालाई जोरदार माथि पुर्याउनु भयो र सङ्घ सरकारले निर्णय गरेर 3 महिनाभित्र बेली ब्रिज लगाउने निर्णय गरेकोमा सङ्घ सरकारलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यो सङ्घ सरकारले अध्यादेश ल्याएको कुरामा मान्यज्यूहरूले कुरा उठाउनु भएको छ। यो सरकारलाई सदन नचलिरहेको अवस्थामा यहाँ अघिका सरकारले पनि अध्यादेश ल्याउनु भएको हो र अहिलेको सरकारले छिटो छरितो जनताका कामहरूलाई अगाडि बढाउनको लागि अध्यादेश ल्याइएको छ। यसलाई अन्यथा कसैले लिनुपर्ने अवस्था म देख्दिनँ। र कर्णाली प्रदेशका मुख्यमन्त्री माननीय मुख्यमन्त्रीज्यू हुम्ला जानुभयो, उहाँ दसैँ जिल्ला पुग्नुभयो। उहाँले सर्वपक्षीय सर्वदलीय मिटिङ बैठक गरेर ती जिल्लाका अवस्था, त्यहाँको विकास निकास र त्यहाँको अवस्था बुझेर आउनुभएको छ र उहाँले काम पनि त्यही किसिमको छिटो र छरितो हुने गरेर थालनी गर्नुभएको छ। र सुशासनको कुराको लागि उहाँको प्रतिबद्धता सबै मान्यज्यूहरूलाई सहयोग गरिदिनु, हामी सबैले सहयोग गऱ्यौँ भने सुशासन हुन्छ। सबै हामी कर्णाली प्रदेशका सभासद दसैँ जिल्लाको नियम कानुन छिटो छरितो जनताका सेवा कसरी जनतालाई छिटो छरितो सेवा दिन सकिन्छ भन्ने कुराहरूमा हामी सबैले सहयोग गऱ्यौँ भने सुशासन आउन सक्छ।
र नेपाली काङ्ग्रेस दलका नेता जीवनबहादुर शाही गृह जिल्ला गएर सातवटै पालिका पुगेर त्यहाँको अवस्था सबै बुझेर आउनुभएको छ र अन्य जिल्लाहरूमा पनि घुम्नु भएको छ। यो साझा सरकार भएको नाताले सबै अवस्था बुझेर यो सहमति र सल्लाह अनुसार विकास अगाडि बढ्ने आशा गरेको छौँ। अदानचुलीमा खारपुना जस्तै त्रिवेणीमा त्यस्तै आयोजना सुरुवात गर्ने कुराहरू भन्नुभएको रहेछ। त्यसमा हामी खुसी पनि छौँ र त्यो लागू पनि हुनको लागि हामी सहयोग गर्न तयार छौँ र त्यो धार्मिक स्थल खारपुनाथभन्दा दोस्रो पहिलो मानस सरोवर, त्यसपछि खारपुनाथ, त्यसपछि त्रिवेणी, त्रिवेणी तल त्रिवेणी र माथि अदानचुली भन्ने एउटा शक्तिपीठको नाम अदानचुली गाविस गाउँपालिका रहेको हो। त्यसो भएको हुनाले यसमा उहाँलाई यसको लागि यो कार्यमा लाग्न हामीबाट समर्थन रहनेछ। र हामी कर्णाली प्रदेशका 40 जना सभासदहरू हामी सबै दसैँ जिल्लाका साझा हौँ। सरकार त झनै साझा। हामीले पहिला बनेका नियम कानुनहरू पहिलाका मान्यज्यूहरूलाई त आफै टेबल कुर्सी आफैले जम्मा गरेर गर्नुपर्ने र त्यसको अवस्थामा नियम कानुन बनाएर काम गर्नुभयो, त्यसको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। तर उहाँहरूले बनाएका नियम कानुनहरू अहिले कतिका लागू भए, लागू गर्दाखेरि ती कति छिटो छरितो पाठो अप्ठ्यारा कस्ता छन्, ती कुराहरूलाई हामीले अबको सदनले संशोधन गर्नुपर्ने हुन्छ। आवश्यकता हेर्दै जानुपर्ने हुन्छ। आवश्यकता अनुसार नियम कानुनहरू संशोधन गर्नुपर्छ र छिटो छरितो हुने गरेर हामीले संशोधन गर्नुपर्छ। र नयाँ विधेयकहरू कानुनहरू आवश्यकता अनुसार हामीले ल्याउनुपर्छ र छिटो छरितो हुने गरेर जनताका आवश्यकतालाई परिपूर्ति हुने गरेर हामीले नियम कानुन अझ पनि ल्याउनुपर्छ। र हाम्रो 10वटा जिल्ला, 79वटा स्थानीय तह, 718वटा वडाहरू छन्। यी सबै हेर्दा हामीले यी धेरै होइनन्। यसको हामीले रिसर्च गरेर ती सबै ठाउँमा सबै खालका उत्पादन वृद्धि हुने फलफुल, जडीबुटी, त्यहाँको भूगोल अनुसार पशुपालन, त्यहाँको शिक्षाको अवस्था के छ, त्यहाँको स्वास्थ्यको अवस्था के छ, त्यो सबै कुराको एउटा रिसर्च टिम बनाएर विज्ञहरूलाई तयार गरेर यो अध्ययन गरेर अनि एउटा गुरु योजना हामीले सबैले तयार गर्नुपर्छ। सरकारले यो त्यो यतातिर ध्यान दिनुपर्छ भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु सभामुख मार्फत। अनि यो हामीले जहिले पनि जनताले अहिले के खोजेका छन् भन्दाखेरि भाषण भन्दा कासन खोजेका छन्, काम खोजेका छन्। हामीले एक अर्काप्रति घोचपेच गर्नुभन्दा पनि हाम्रा आदरणीय नेताज्यूहरू अनुभवी, दक्ष, पोख्त नेताज्यूहरूले गहन अध्ययन गहन छलफल, गहन कुरामा ध्यान दिएर हामीलाई पनि एउटा शिक्षा दिएर हामीलाई पनि सही बाटोमा, सही काममा लाग्नलाई प्रेरित गर्न म अनुरोध गर्न चाहन्छु। आफ्नो के हुन्छ भन्दाखेरि तपाईहरूको बौद्धिकता, तपाईहरूको क्षमता, तपाईहरूको एकतालाई हामी सम्मान गर्छौँ, कदर गर्छौँ। तपाईहरूले पनि कर्णाली प्रदेशका सभासदहरूलाई त्यतातिर प्रदर्शन, त्यतातिर ध्यान केन्द्रित गर्न अनुरोध गर्न चाहन्छौँ र हामी सबै मिलेर कर्णालीको विकास गर्न, कर्णालीको सबै क्षेत्रमा, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, पूर्वाधार, जडीबुटी, पशुपालन सबै क्षेत्रतिर ध्यान दिएर हामी लाग्यौँ भने कर्णाली प्रदेशको विकास गर्न त्यति अप्ठ्यारो छैन।
सकौँ मान्य सदस्य।
त्यसको त्यतातिर सरकारलाई, सबै मान्यज्यूहरूलाई म यही अनुरोध गर्दै मेरो शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।